अब समाचार विस्तारमा। कपिलवस्तुमा लुम्बिनी प्रदेशका सहकारीका जिम्मेवार पदाधिकारीको एक कार्यक्रममा उपस्थितिलाई सम्बोधन गर्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले नचलेका सहकारी खारेज गर्ने व्यवस्था हुँदै गरेको बताउनु भएको छ। सहकारीको ऋण उठाउन सरकारले आवश्यक कानुनी व्यवस्था मिलाएको मन्त्री अधिकारीले बताउनुभयो। सहकारी क्षेत्र अब नियमन र प्रबन्धनका कारण क्रमशः सुदृढ बन्दै गएको बताउनु भएको छ। उहाँले सहरका केही सहकारीले गरेको बदमासीले सिङ्गो सहकारी अभियानलाई बदनाम नगर्न आग्रह गर्नुभयो। सो क्रममा मन्त्री अधिकारीले सहकारीको कर्जा असुली न्यूनीकरण गठन हुने प्रक्रिया अन्तिम चरणमा पुगेको बताउनुभयो।
मैले हिजो होइन अस्ति, अब 6 गतेबाट यो छलफल छ। अहिले पनि मैले बिहान एउटा कान्तिपुर हेरेको थिएँ, ल अब सबै सत्यानाश पार्ने भए, खत्तम पार्ने भए, अब यो चाहिँ जङ्गल सकिने भयो, धनाढ्यलाई जग्गा दिने भए, यस्तो यस्तो हल्ला चाहिँ अहिलेदेखि हुन सुरु हुन थालेको छ। जग्गाका कुरा गर्ने भने जङ्गलै होस्, यही तपाईँहरू बसेको नक्सामा हेर्दा जङ्गल छ।
विभागीय मन्त्री अधिकारी र सहकारी विभागका रजिस्ट्रार उमेश ढुङ्गानासँग सहकारी अभियन्ताको प्रत्यक्ष अन्तर्क्रिया समेत भएको थियो। सो अवसरमा विभागका रजिस्ट्रार उमेश ढुङ्गानाले सहकारीलाई प्रदेश र स्थानीय तहले अनुदान वितरण गर्ने सरकारको नीति रहेको बताउनुभयो। ऋण नतिर्नेका परिवार समेतको खाता रोक्का हुने गरी सूचना जारी गरिएको उहाँले बताउनुभयो। सहकारी प्रशिक्षण तथा अनुसन्धान केन्द्र काठमाडौँको आयोजनामा भएको लुम्बिनी प्रदेश स्तरीय सहकारी व्यवस्थापन आधारभूत तालिमका सहभागीले 4 दिनको तालिम लिएका छन्। केन्द्रका प्रमुख विष्णु पौडेल, प्रशिक्षक नवीन मैनाली र शिशिर रिजालले विभिन्न विषयमा तालिम दिनुभएको थियो। सहकारी प्रशिक्षण तथा अनुसन्धान केन्द्र काठमाडौँको आयोजनामा शनिबार लुम्बिनी प्रदेशका जनप्रतिनिधिका लागि सहकारी प्रबन्धन र नियमन विषयक गोष्ठी समेत कपिलवस्तुमा आयोजना गरिएको छ। मन्त्री अधिकारी केन्द्रका कार्यक्रमका लागि शुक्रबार कपिलवस्तु आउनु भएको हो। उहाँले शनिबार विभिन्न कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम रहेको मन्त्री अधिकारीका प्रमुख स्वकीय सचिव भेषराज पाण्डेले जानकारी गराउनुभयो।